कपाल छ होइन, त्यसलाई पनि दामी लाग्यो। लु यहाँ रहेको छ सेकुवा, पोर्क सेकुवा। यो चाहिँ के अरे फापरको भनौँ भने यसलाई चाहिँ के भन्छ याद छैन हो, तर रोल बनाएको हुँदो रहेछ। यो लगाइदियो होला नि। ल
कोदोको मोमो चिकन तर है।
ल यहाँ कोदोको चिकन।
बोतल पछि 100। एक बोतल आधी आधी।
केजी टमाटर चाहिँ 40।
हेलो हाई सबैजनालाई नमस्कार। म चाहिँ धेरै समयको बादमा चाहिँ भिडियो लिएर आउँदैछु। म झन्डै 6-7 महिनै भयो होला भिडियो नबनाएको, त्यस्तै काम परेर त्यस्तै छ होइन, बिजी। त्यही भएर चाहिँ मैले चाहिँ भ्लगहरू पनि केही बनाएको छुइनँ। मेरो एसके भ्लगको साथीभाइहरूले चाहिँ बिर्सि पनि सक्यो होला, तर मैले चाहिँ धेरै समयको बादमा चाहिँ आज चाहिँ म चाहिँ भिडियो बनाउँदैछु, किनभने त्यस्तै भयो। अब चाहिँ म बनाउने कोसिस गर्नेछु कन्टिन्यू, भन्दाखेरि पनि अब के हुन्छ। र मैले आजको भिडियो चाहिँ सबैजनाले इन्जोय गर्नु होला। म चाहिँ गान्तोक यहाँनिर तल रेसीथाङ आएको छु। रेसीथाङमा चाहिँ एउटा नयाँ गाउँले बजार भनेर चाहिँ नयाँ बनाएको छ। त्यसमा चाहिँ म आज सब्जी गर्न, सधैँ चाहिँ म लाल बजारमा सब्जी गर्ने चाहिँ आज चाहिँ म यहाँ आउँदैछु, किनभने आज मेरो सन्डे भएर चाहिँ अलिकति टाइम भएर चाहिँ टाइम निस्केर चाहिँ, किनभने आज अलिकति बिजी भएन, भाइले पनि मलाई छुट्टी दिएको छ आज चाहिँ। त्यस ल अब म चाहिँ यहाँ गाडी पनि पार्किङ गरिसक्यो। यहाँ चाहिँ यस्तो रमाइलो बनाएको रहेछ है। यो चाहिँ म चाहिँ फर्स्ट टाइम आएको यहाँ चाहिँ, पहिला चाहिँ यस्तो जग्गा थिएन, हल्का फुल्का थियो। यहाँनिर यस्तो बनाएको रहेछ, सबैजना आइदिने।
मेरो बाटो मेरो भोट।
के रहेछ, हाम्रै बजार रहेछ, मैले ठिकै भनेको छु, हाम्रो बजारै रहेछ है। ल अब हामी भित्र इन्ट्री गर्दैवाला छु। हेर्नुहोस् यहाँ चाहिँ यस्तो रमाइलो बनाएको रहेछ।
झोला पनि बोकेर आएको।
सब्जी यहाँ हामी दुईजना चाहिँ आज एकदम सब्जी डरलाग्दो गरेर जाने सल्लाह गरेर चाहिँ हामी आएको हो।
उयो के फुल जस्तो हेरेको बडो कि
होला त्यस्तै होला, पौलेको यो।
यहाँ बन्द रहेछ आज यो रेस्टुरेन्टहरू है।
यहाँ चाहिँ पहिला चाहिँदेखि चाहिँ म बोतलदेखि सुरु गर्दैछु।
अर्ग्यानिक।
ल रमाइलो। यहाँ चाहिँ ढिक्की पनि बनाएको रहेछ यहाँ चाहिँ। ल यता ढिक्की कुटेर पनि देखाइदिइहाल्छ।
मैले अस्ति पनि बोलेको थिएँ कि नानाले के हो लेक्स गर्ने मान्छेले बल निकाल अरे, मात्रै निक्लेको
ल यसरी ढिक्की कुटेर है। ओ बल देखाइहाल्यो यता। यसलाई के भन्छ
नि। हो
भन्नु चाहिँ, नाम चाहिँ के हो यसको? हजुर
नर्थ इस्टमा जाँदा हुन्छ।
त्यो लालबजारतिर पनि बेचिरहेको थियो।
यो त सिरिस ठुलो सिरिस कस्तो हुन्छ, सिरिस त सिरिसै होला यो त है।
सब्जी नै खानु
ल यहाँ चाहिँ हामी सब्जी किन्न आएको, यस्तो पनि खाँदो रहेछ।
राईले यो
यसलाई टक्कै फोटो खिच्छौँ न हौ।
हनी हो।
ल यहाँ चाहिँ रमाइलो बजार लाग्दो रहेछ, सबैजना आएर गर्ने। यहाँ चाहिँ गाउँ, यहीँ गाउँबाट निकालेको सरसामान होला, सागपात।
मामाहरूले केलाएको जस्तै खालको
ए अँ
कसो हो अन्त भयो है नखाएको है।
ल यहाँ चाहिँ यस्तो रहेछ, यस्तो बनाउने जग्गा। ल यहाँ चाहिँ यस्तो छ सबै, म तपाईँलाई देखाउने वाला छु वरिपरि। र।
केजी टमाटर चाहिँ 40। यहाँ त कौडी।
र यहाँ चाहिँ बस्यो, दिनभरि बस्यो, खाँदै सब्जीहरू पनि गर्दै गर्नु चाहिँ मजा आउने रहेछ। यहाँ चाहिँ नानीहरू ल्यायो, यहाँनिर खेलायो है। यो चाहिँ गान्तोकको यहाँनिर ऋषिथाङ भन्ने जग्गामा चाहिँ छ है। सबैजना आउँदा हुन्छ, यहाँ चाहिँ मजा आउने रहेछ। आज थोरै कम्ती नै रहेछ आज चाहिँ, किनभने आज चाहिँ के भएर होला कुनि धेरै कमी रहेछ। र भरे भरे चाहिँ हुन्छ अरे स्टार्ट। सबैजना आउने चाहिँ बेलुका बेलुका चाहिँ एकदम राम्रो रमाइलो लाग्दो, रमाइलो हुँदो रहेछ। हामी चाहिँ छिटै आयो।
होइन, 100 गुण कति नै भन्दैछ भन्नु चाहिँ।
मलाई हिजो 160 बेच्नु ल भन्दा दाम बिगाऱ्यो के भन्दै थियो कि मलाई।
ए हजुर हजुर, गरम भइरह्यो।
फेरि बेसी
अनि
झुन्झुन गरेर जाउँ भन्छ नि फेरि उनीहरूले, फेरि मलाई गाली गर्छ नि फेरि।
ए हजुर, माथि लाल बजारतिर पनि 130मा पाउँछ नि, तर योभन्दा ठुलो हुन्छ अझै त्यहाँ चाहिँ।
साजुङबाट ल्याउँछ नि, साजुङकै हो यो पनि।
ए हजुर, है नलैजाउँ, यति लैजाउँ अब भयो। कस्तो हुन्छ यो? कति हो? 40 रुपियाँ। पानी लगाएको रहेछ नि।
सबै हो फ्रेस।
यति लैजाउँ ल, अब त बेसी भयो सब्जी।
खोल्नु पर्दैन हौ, मैले बनाएको छु पिठाहरू, खोल्न बिग्रिन्छ। त्यस्तो हुन्छ हौ, साथी सबै ओइलेको।
लिनुहोस्।
हामीले ओइलिन्छ नि, फ्रेस हो नि त।
अब त भयो हौ यति ल।
सेकुवा र वाचिपा मात्रै छ, पर्सीको छ, वाचिपा छ, लिनु पर्को छ,
ए हजुर, होइन
वाचिपा दिनु हुन्छ, बस्नुहोस् न, बस्नुहोस् हुन्छ, बस्नुहोस् न।
एउटा दिनुहोस् न। तिमी कहाँ बस्नु? उयो यस्तो बनाउँछ त यो लेप्चाको उयो होइन ट्रेडिसनल। ए बोतलको चाहिँ 100। एक बोतलको आधी आधी हालिदिनु, आधी आधी हालिदिनु।
ल यहाँ चाहिँ रहेको छ हाम्रो यहाँनिर वाचिपा। र
नराख्नु होला।
ल अब यहाँ चाहिँ सुरु गऱ्यो वाचिपासँग चाहिँ उमा छ।
आज वुमन्स डेको उयसमा पनि
ल उमा सुरु गऱ्यो। कस्तो रहेछ हौ भनिदियो त यहाँनिर।
मिठै रहेछ हौ, ठिकै छ, खरा खरा छ क्या।
काँडा के कराई नभए चाहिँ के जस्तो हुन्छ, चिनीको चिया जस्तो हुँदैन। ल यो पनि चाखेर भनिदिइहालौँ। यहाँ राख्नु।
मिठो रहेछ, तातो।
टपरा छ होइन, त्यसलाई पनि दामी लाग्यो।
त्यसलाई पनि अर्ग्यानिक टपरामा
यो ग्लास पनि अर्ग्यानिक रहेछ, पानी खाने ग्लास पनि। मिठो। यो चाहिँ के अरे फापरको भनौँ भने यसलाई चाहिँ के भन्छ याद छैन हो, तर रोल बनाएको हुँदो रहेछ। अब यसलाई पनि हामी टेस्ट गर्न गइरहेछौँ। टेस्टर चाहिँ यता छ, फुड टेस्टर। यसको बादमा चाहिँ फेरि पक सेक्का
छुर्पीको अचार दामी रहेछ। के को यो साथी? ए उयसको रहेछ हौ।
ल चिम्बिङ
होइन, यो चाहिँ फर्सीको बिहा र खोर्सानी हो, छुर्पी लगाएको होला। खानु
ए सुन्दैको छैन नि त तिमी यहाँ रहेछ।
खाइ ल सिधाको।
दामी रहेछ।
कस्तो पातला कस्तो मजाले बनाएको है। त्यहाँ चाहिँ एकताल हामीले सागहरू भएको खाएको थियो एमजीमा खाएको चाहिँ।
मिठो हुँदो रहेछ।
यसमा साग छ त यो।
मैले फर्स्ट टाइम यसलाई चाहिँ
पिरो चाहिँ कम्ती है।
म फर्स्ट टाइम खाएको, मिठो लाग्यो। त्यो बाहिर कभर एकदम।
हेल्दी खालके हौ, हेल्दी नि। खानु न बच्चा। तातो खाएको गरम भयो त हौ।
लु यहाँ रहेको छ सेकुवा, पक सेकुवा। यसलाई चाहिँ अब मजाले टेस्ट गरेर भन्दैछु।
मलाई फोटो खिच्नै बिर्सेछु नि।
यो लगाइदियो होला नि। ल मिल्छ
अब सेकुवा भनेको त कस्तो हुन्छ, मिठो त हुन्छ। त्यो पनि आगोमा पोलेको।
छोरा,
खाऊ त तिमी,
बास यति भए भइगयो नि।
तिमी त बस्नु भएको
खोइ म यतिको टिप्छु।
मिठो, यो मिठो हुँदो रहेछ है फापरको है।
मन पऱ्यो मलाई यो फापरको पनि।
कोदोको मोमो चिकन तर है।
ल यहाँ कोदोको चिकन टेस्ट दामी।
फाल्टो फाल्टो रहेछ नि अचार पनि। के भन्ने रहेछ।
क्लिक गरौँ, क्लिक गरौँ।
लु तिमीलाई यहाँ लगाइदिन्छु।
चाहिँ एकदम मान्छे बढेको छ अहिले चाहिँ। यहाँ चाहिँ मान्छे बढ्यो।
बेलुका बेलुका चाहिँ हुँदो रहेछ है खानेहरू, खाने चाहिँ चलिरहेको रहेछ।
एकदम यहाँ चाहिँ सेकुवाको चाहिँ एकदम पुरा बास्ना आइरहेछ। सेकुवा पुरा अहिले चाहिँ अब बेलुका हुँदै गयो। बेलुका हुँदा भन्दा पनि कति बज्यो, 3 बजेछ, 4 पो भन्नु आँटेछ, 3:30 बजेछ। अब चाहिँ एकदम यहाँ सेकुवाको गन्ध चाहिँ पुरा आउनु थालेछ।
खानेमा त तर हुँदो रहेछ मान्छे है। सब्जी पनि तर अलिअलि चल्छ।
ल हामी चाहिँ धेरै टाइम बितायो यहाँ चाहिँ हामी।
सुरुहरू त एकदम बेच्छ है।
ल अब हामी चाहिँ यहाँबाट निस्केको सौदा गरेर।
सौदा त कहाँ भन्दा एक झोला भइसक्यो।
ल अब हप्ताको हामीले सब्जी पनि गरिसक्यो। अब हामी चाहिँ यहाँबाट निस्केको, एकदम मजा आउँदो रहेछ यहाँ चाहिँ। सौदा गर्नुभन्दा बेसी खानु चाहिँ मजा लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ यहाँ यस्तो यो रेस्टुरेन्टभित्र बसेर खाँदा पनि हुने रहेछ यहाँ चाहिँ है। ल तपाईँहरूलाई फ्री एड गरिदिएको छु मैले।
नाम
यो चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ नाम पनि यस्तो रहेछ।
यो दामी छ त भित्र, ठुलो हेर्दा सानो छ कि ठुलो छ जग्गा।
ल हामी गयौँ। गो